त्यसरी घाँस बोक्दैन। अङ्कलहरू यहाँ आपाहरू सबैजना हेर्नु है, रिस्ता सानो काम गर्दै छैन हाम्रो माउली घरमा आएर। भेटिन है नानु मैले त।
त्यसरी होइन। आमाहरूको लुगा लगाएको झ्यारमा सुसु गर्दैछ सिस्लीको।
ओए मेरो भोटे कहाँ देख्छ? खतरा हौ।
मलाई खोइ कहीँ जानुभयो भने मिठाई ल्याइदिनुहुन्छ जस्तो लाग्छ जहाँ पनि। लास्ट हो, कस्तो जानु त मन छैन नि, तर के पातु जङ्गली आइसेलु।
यहाँ सुतेर आउनु भएको होइन।
कहिले भरे हुन्छ।
गोल्डन बुट जिते। Everyone, Darshan, welcome or welcome back to my channel again. This is Rishta Lama back again with a new video. आज चाहिँ म इभिनिङमा भ्लग स्टार्ट गर्दैछु किनभने हिजोको ट्रिपले खुट्टा दुखेर राति छिटो सुत्यौँ। अन्त बिहान उठेर भ्लग एडिट गरेर मामसाम खाएर डाउनलोड गरेर अपलोड गरेर डल्लै सकेर नुहाइँदै गएर रेडी भएर चाहिँ अहिले म भ्लग स्टार्ट गर्दैछु। अन्त आजको दिन पनि बिहानदेखि रमाइलो नै भइरहेको थियो, भ्लग मात्रै गरेको थिइनँ। त्यो अरू भ्लग चाहिँ सिजलिङकोमा एन्जेलाकोमा गएर हेर्नुहोस् होइन। अन्त अहिले चाहिँ हामी इभिनिङमा मकै खाँदै, आलु पोल्दै होइन, चिया खाँदै, भर्खरै खाजा खाएको हामीले करेन्ट।
मकै आलु खाँदै साथीहरू चिया।
अब गाउँघरमा यस्तै हो, केही न केही खायो बस्यो हल्ला गर्यो गफ गर्यो होइन, एकदम रमाइलो भइरहेको छ। एन्ड अल्सो आज मेरो मामा घरमा लास्ट डे हो, भोलि त म जानुपर्छ होइन। त्यही भएर अर्को हामी जाने तल तल गोठतिर जाने, घाँसहरू काट्ने, म त एकदम एक्साइटेड छु होइन।
घाँस चाहिँ काट्ने, घाँस काट्दै गरेको पनि टिकटक बनाउनु लाउनु हुँदैन हो त नि, कचियालाई नि।
के लाग्यो मम्मी? हजुरहरूले मेरो टिकटकहरू हेर्नुहुँदै होला गाइज होइन, सबैजनाले राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। एन्ड अल्सो अहिले हजुरहरूको रेस्पोन्स एकदम युट्युबमा नि एकदम राम्रो छ, त्यसको लागि पनि thank you so much. अब मेरो मामा घरको भ्लग यो हुन्छ, अन्त भोलि निस्किने बेलाको हुन्छ हो। म मिस गर्छु ओपर, यहाँ मलाई यस्तो मजा आइरहेको थियो, तर के गर्नु जानै पर्छ किनभने हाम्रो पनि इलेक्सन छ, 23मा भोट छ। त्यही भएर चाहिँ छिटो छिटो गएर फेरि नेक्स्ट टाइम मामा घर आउँदा फेरि भेटौँ होइन। मामा घरको भ्लगहरू फेरि नेक्स्ट टाइम पनि हामी प्लान गर्दैछौँ, आउनेछौँ। अब अहिले चाहिँ के कसो हुन्छ हेर्दै गर्नुहोस्। हजुरकोमा
अनि कुनबाट जानु? उँधो इलामबाटै र
हजुर इलाम भएर चाराली भएर जाने।
ए
तपाईँहरूलाई पुरा मिस गर्छु, मलाई यहाँ कस्तो आनन्द मजा आइरहेको छ।
ल ल, अब पछि पनि
अब अर्को पालि आउँदा अलिक धेरै दिन बस्दै आउनु।
नानीहरूसँग नानासँग आउनु, साथीसँग डुल्नु आउँदै यता गर।
हुन्छ कोमाले यहाँनिर खाजा खानु हुँदैछ।
फेरि भोट आए त नेपालमा जस्तो होइन रहेछ नि त, उता
होइन
हजुर
इन्डियामा त।
उता त
यो मम्मीले चाहिँ आलु पोल्नु हुँदैछ।
यता त लाउँदा नि नलाउँदा पनि अर्को साल पनि हुन्छ।
तारामायाको त फेभरेट हो नि आलु।
एकदम आएको दिनदेखि पोल्दै आएको नि, अघि बिहान बिहानै पनि पो त।
हो र? मम्मीले त गाइस यति बेसी आलु खानुहुन्छ, यति बेसी सिजिङ रोनी त्यत्तिकै दुईजनाले त यहाँ बसी बसी 5-6 वटा गरेर मम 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 खानुहुन्छ
तल पनि त्यो फेरि उसिनेको भन्दा यस्तो पोलेको मिठो हुन्छ क्या,
है। फेरि यहाँतिरको आलुको टेस्ट चाहिँ छुट्टै हुन्छ नि।
अर्कै टेस्ट हुन्छ। अहिलेको भन्दा नि झन् पछि बर्खाको मिठो हुन्छ, पानी पर्ने असार जेठ असारको।
कति मिठो हुन्छ
कोमाले यो पोलिदिनु भएको मकै पनि एकदम मिठो छ। हिजो त म यो मकै नभए त हिँड्नु नि सक्थिनँ।
पोलेको होइन भुटेको।
ए भुटेको भुटेको भनेको मैले।
भुटे भुट्नु पर्छ नि। म त उता बोक्नु पनि भुट्नु भयो। अनि त्यो अलिक बासी थियो, तर यो चाहिँ मैले हिजो
अनि त्यसो त एक बट्टा होइन,
कति राम्री हुनुहुन्छ है हाम्रो कोमा, हेर्नु न।
भुटिराखेको, हिजो भुटिराखेको नि।
हजुरले नभुटिदिनु भएको भए हिजो म हिँड्नु सक्थिनँ।
त्यसले साँच्ची त्यसले त कति तान्नु पो त नि, एउटा दाना एउटा दाना।
कसम यो मकै खाएर होला गाइस हिजो हिँड्नु सकेको, नभए त।
कता कता बोक्छ नि। उहिले हामीहरू तातो पानीतिर जाँदाखेरि हामी कति मिठो हुन्थ्यो, दाँत धुँदा त झन् चाउचाउ सुट्टा कि चाउचाउको झोलसँग कति दामी हुन्छ।
इन्डियाको तातो पानी थाहा छ सिक्किमतिरको।
इन्डियाको तातो पानी गएको नि हामीहरू उहिले सिक्किमको।
ए हजुर हजुर। ए गोल्डन बुट है साथीहरू, गोल्डन बुट। अब चाहिँ हामी जानु आँटेको घाँस काट्नु, चारो पकाउनु होइन, त्यही भएर मैले चाहिँ यहाँनिर ए गोल्डन बुट जितेँ।
त्यसको अर्को दिन पुऱ्याइरहेको छैन मलाई।
मेरो पो होला त त्यो त, खै मेरो
This is my golden boot. अब चाहिँ म बुट लगाउँछु।
त यो
के भयो अरे मम्मी?
मेरो एउटा के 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 दिन्छ
मामाले घरमा त कति पैसा रहने सुनको गमबुट छु अहिले सुन कति महँगो छ सबैको कति जोड
सबैकोमा सुनको गमबुट है। आम्मामामामा, यहाँ कति जोड गमबुट छ गाइस सुनको।
बाबु पनि के के नै गरिबस्छौँ।
ल सुनको बुट लगाइदिउँ।
अँ नि खोज्नु भयो यहाँ। अँ त।
त्यतिकै त हुँदैन होला, मजा होला।
ल ल जय चाहिँ दिमा छ।
पर्दैन मच्चा। किन के हुन्छ मच्चा लगाएन भने?
ओ हिँड्नु जानेन रहेछ लड्दै।
ए अँ।
हो, त्यतिको लुङ्गी चाहिँ लाउनु पर्यो।
गम्बुट लाएर हेर्दैछस् नानी।
ल गाइस, हामी चाहिँ यहाँनिर गोल्डन बुट लगाएर एकदम
उतापट्टि थुपर बाबु अहिले भरे मुन्का।
Zero civic sense.
हो, यहाँपट्टि हुन्छ।
अन्त टक्क होइन, यहाँनिर हाम्रो मामालीहरू चाहिँ देख्नुभयो होला कतिको चाहिँ धनी हुनुहुन्छ, सबैजना गोल्डन बुट।
दिदीले तँलाई कस्तो हाँसिदिनु हुँदैछ। धनी हो नि त सबैजना यहाँ।
त्यही त।
यस्तो कि गाइज, अब हामी त सानैदेखि लाउने बानी छ, यो त मेरो।
अब मलाई त्यस्तो गर्नु मन हिरोइन
ल हौ ल, म त्यसो गरेर स्टोरी हालिदिन्छु ल। अब हुन्छ नि म कोमालाई देखा न।
कस्तो लाग्दैछ कोमा?
कति अब
हिरोइन
अब कति कति सुहायो होइन, अब गाउँलेहरू जस्तो कति भयो नि त गर्ने।
कोमाले हाँस्दै हुँदैछ।
यस्तो गरी हिँड्छु कोमा, यसरी यो पोजमा चाहिँ।
कस्तो देख्दैछ?
ल ल गाइस, अब चाहिँ हामी जाने गोठमा होइन, म सुजलिङ रोहिणी दिनी अन्त
मेरो कुरा कम्प्लिट गर्नु दे Angela.
Do subscribe Angela Rai हो।
Do subscribe Angela, यसको त नामै do subscribe Angela Rai भइसक्यो। ए यो त अब हामी त जहिले पहिल्यैदेखि बानी, मेरो त यो पर्सनल गम्बुटै होइन, मामा घर आउँदाखेरि लाउँछु ओर्छु, अरू बेला त अब कसैले लाउने पनि होइन। अनि उसले चाहिँ यो चाहिँ लाइफमै फर्स्ट टाइम लगाएको होला होइन, के आसाम ए त्यो पनि एकछिन लगाएको त्यो यस्तो उयो गर्दाखेरि बारी जाँदाखेरि होइन, उसलाई चाहिँ अब खतरा अर्कै फिल भइरहेको छ होला, त्यो कस्तो अर्कै खालको मजा आउँछ नि, त्यस्तो हुन्छ कि नै भनेर त्यसलाई यस्तो भइरहेको छ।
एकपल्ट आसाममा लाग्थ्यो नि त्यति मात्रै।
अनि जस तैँले रमाइलो गरेर भइहाल्यो त, फोटोहरू पनि खिचिदिन्छु।
ल कोमा, म भारी लिएर आउँछु, भारी।
अपलोड गर्छस् गम्बुटमा?
ल ल ल ल ल।
अपलोड गर्छस् गम्बुटमा?
गर्छु नि, भारी
ल हेर ल,
डोको नि, डोको
लिएर आउँछु भारी।
डोको पनि बोकाइदिउँ न, बोकाइदिउँ
नि, डोको कच्चाहरू नि बोकिदिनु पर्छ।
ल गाइस, let's go.
न।
ल।
विकासले बोक्दै गरेको डोको चाहिँ दिनुपर्छ।
यत्रो नै।
होइन सानै बोक्छु।
ल ल ल ल,
ल गाइस, डोको बोकेर अब हामी घाँस काट्नु चारो बनाउनु गएको। आउनु तिमीहरू, कहिले काम साम चाहिँ गर्नु छैन, पछि पछि आउनुको लागि मात्रै मेरोमा।
त्यत्रो बच्चाको डोको बोकिहाल्यो।
यहाँनिर बच्चाको डोकोहरू, यहाँनिर कति सामानहरू छ हेर्नु गाइस। म डल्लै घाँस बोकेर आउँछु एक भारी यसमा। अब ल जाँदैछौँ है हामी चाहिँ उता गोठतिर। यता चाहिँ हाम्रो मामाहरूको गोठ छ। गाइस, यिनीहरूले मेरो मजाक उडाउँदैछ कि, तर यिनीहरूलाई म रङ प्रुफ गर्छु। म घाँस काट्छु, चारो पकाउँछु होइन, यिनीहरूलाई रङ प्रुफ गर्छु। हेर्दै गर्नुहोस् ल। हामी गोठ नि पुगेँ। वा, यहाँ त सुँगुर पनि रहेछ। यहाँनिर गोठमा पुग्यौँ। ओ, यो त अमेरिकन गाईहरू रहेछ यहाँनिर, कलरफुल। उयो भनेको हौ टाटे पाङ्ग्रेवाला। हेलो गाइज एन्ड गोरुज, कस्तो हुनुहुन्छ हजुरहरू? म तपाईँहरूको लागि घाँस काटेर आउँदैछु ल।
ल यहाँ हाम्रो रिस्ताले चाहिँ अब यहाँ घाँस काट्न आँटेको छ है, घाँस होइन चारो।
यो त मलाई याद भयो यसरी।
ए आनन्दले घुमाएको जस्तो पो लाग्छ होला, कति बल लाउनुपर्छ भन्ने कुरा तँलाई के थाहा?
Wow, I'm loving it.
लु सकिस् भने नि, सबै सकिस् भने सुई सुई घुमा न, सुई सुई।
तिमी बेसी बोल्दो रहेछौ, जहिले गरिरहन्छु म भन्दैछु।
चारो काटेर
जिन्दगीको गोरेटोमा तपाईँहरूले कहिले देख्नु भएको छैन होला गाइज यस्तो। हेर्नुहोस्, इन्जोय गर्नुहोस्।
तैँले त कहिले देखेको थिइनस् कि गाइजहरूलाई भन्छस्।
त्यही त भनेको नि।
ल अब पर पनि ऊ त्यसरी हाल्नुपर्छ पर, हेर दिदीले हाल्नु भएको।
अन्त we are team हो नि त, हामी दुईजना टिम हो, म र दिदी।
टिकटक पनि बनायो होला दुईजना।
हेर्नुहोस् है गाइज, हामी चाहिँ मामा घरमा यस्तो गर्छौँ, एकदम मजा आउँदैछ।
ल ल
यत्रो दिनको आज मेरो बेस्ट डे हो।
होइन यस्तो नि त, हामी आएको भोलिपल्ट उयसमा बिजी भइहाल्यौँ मम्मी बाबाको ढोकभेटमा, अनि अर्को दिन हामी माइपोखरी गयौँ। अनि हिजो मैले तँलाई भनेको थिएँ नि, अझ अरू त के के गरेकै छु,
बाहुबली
अझै टाइममा चाहिँ दाउराहरू पनि बोक्छु।
अरू त त्यो चाहिँ म र एन्जला चाहिँ गर्छौँ, गर्नुपर्छ ल।
बाहुबली हेर न, बाहुबली एउटा हातले गर्नु सक्छौ तिमीहरू यस्तो?
तर सास फुल्दैन है।
सास फुलेर त्यही त भिडियोको लागि मात्रै त्यहाँ बोल्दैछ, मजाले गर्नु।
डल्लै गर्छु हेर नि त्यहाँ भएको घाँसहरू।
ल टाइम ल्याप्स गरिदिउँ।
पर्दैन त्यस्तो गर्नु।
टाइम ल्याप्स गरिदिउँ भनेको कारण चाहिँ तिमीहरू नगर्नु परोस्, म एक्लै गर्नु परोस् भनेर। म त गर्छु नि, तर तिमीहरूलाई पनि कहिले काहीँ गराउनु परेन।
ल ल, अरू बेला हामीले गरेको त देख्नै भएको छैन गाइजहरूले हो।
कहिले नगर्ने होइन।
तपाईँ नै महान, तपाईँ नै ठुलो, तपाईँले नै गर्नुहुन्छ सबै कुरा।
ल है गाइस, हामी चाहिँ यसरी घाँस काट्दैछ म र दिनी मिलेर।
ए रिल बनाइदिनुपर्छ कि पर्दैन?
पर्छ नि हौ साथीभाइ।
ल ल, अब लास्टचोटि हालेकोमा चाहिँ ल यो चाहिँ गर्न। लु है, दुधेको मान्छेहरू सबैजना हेर्नुहोस् है, आमाहरू, अङ्कलहरू, यहाँ आपाहरू सबैजना हेर्नु है। रिस्ता सानो काम गर्दै छैन हाम्रो माउली घरमा आएर। हामी त केही गर्नै परेको छैन, पलेटी मारेर बसिराख्नु भएको छ हात बाँधेर। सुन्ता दिदीले पनि हेर्नु हुँदैछ, हेर्नु है दिदी, यहाँ हेर्नु है, ऊ हजुरको कान्छी बहिनी यहाँ। आम्मामा, काम गरेर केही छैन, घरमा सिङ्को नभाँच्नेले फेरि यहाँ। दीक्षेन पनि हेरेर आमामामा, दीक्षेन पनि हेरेर हाँस्दैछ होला, कत्रो बिला गर्दैछ होला सबै तामाङ मोक्तान फ्यामिलीले।
मेरो सासूहरू त खुसी हुन्छ होला भिडियो हेर्दै।
म्याम भयो होला अब त, सक्नु भएन, थाक्नु भएन?
कहाँ हौ छ नि अझै, आज पुग्नु परेन, सबै गाई गाई अगाउनु परेन।
ए हो र। अनि तपाईँको त जिउ खुट्टा मात्रै दुख्दै, ए खुट्टाहरू मात्रै दुख्दै थियो, भोलि त जिउ पनि दुख्छ होला हौ।
होस्, भोलि त घर जाने हो।
ल ल, तेरो सासु आमाले भन्नुभएको तल पसेर राँगाको मासुसँग भात खाएर जा अरे हो है। अघि
सासु आमाले मलाई मोटाएर छाड्ने रहेछ हौ।
देमाले भन्नुहुँदै थियो फोन गरेर, त्यहाँ भन है, त्यहाँ पसेर राँगाको मासु खान्छ होइन भन्नुहुँदैछ नि, खान्छ सबै खान्छ भनेर भने नि।
सक्नु लाग्यो अब त।
अब
अन्त
खोइ अगाडि सर्नु पऱ्यो त।
आऊ आऊ, सक्यो नि त यता पछि।
अब सक्यो, अब भोलि पर्सि अर्को हालेपछि मात्रै हो। वाउ कत्रा। सो गाइज, यो सबै रिस्ताले गरेको है सबै।
ल
फोटो नि खिचिदिन्छु बस।
देख्यो होला। लु है लु, म चाहिँ यस्तो काम गर्छु है, मेरो आमाहरू पनि हेर्नु पत्याउँदैन नि तपाईँहरू मलाई। केनी दादा, आमा, सुनिता।
कहिले कहिले नाटक गर्नु त मजै छ। नट नाटक, नाटक एज इन अब कस्तो उयो सुन्यो होला, एक्टिङ सेम मिनिङ दो। अब हाल रहर, करला रहर is different no. ओइ उयोले हाल उयो
यो हो के हो यसलाई हल्लाउने?
यसलाई हल्लाउने अरे,
त्यहाँ छ त एउटा, कहाँको छ? ए ऊ यहाँ माथि, ए होइन,
कहाँ राख्नु भएछ?
एकजना गएर खोजिदियो।
यसको थिच्ने छुट्टै छ हौ। न सानी पनि आउनु भएछ त।
यो सक्यो अब होइन, भोलिको लागि त घाँस काट्नु जानुपर्छ। म र दिने यसले त हुन्छ।
त्यसले घाँस काट्दैन नि, त्यो चाहिँ त्यसले होइन हौ, कचिया हँसियाले हो, त्यो चाहिँ रुखको घाँस काट्ने हो।
अनि त्यही त कच्याएर हाँस्छ ए यसरी
अँ त्यसरी होइन, छप छप रुखको घाँस त्यसरी काट्दैन।
रुखको घाँस भनेको चाहिँ ए अब बुझेँ मैले।
ऊ डाली डाली त्यो उयोहरू ऊ जा जा, ऊ एन्जलले सिकाउँदैछ जा।
आउँछ उहाँलाई।
के सिकाउँदैछ
पल्टाइ पठाउला से मुनिबाट बिस्तारै।
थाहा छ हौ, सिकाएर मार्छ नि त फेरि मम्मीले चाहिँ फेरि।
हेर्न फेरि आफै पो जान्ने हुन्छ त, म त हरेस लाग्छ हौ यो केटीलाई देखेर पनि।
नगर्ने त्यहाँ सुतेर आउनु भएको होइन, खेलेर आएको।
जानु सानी, त्यहाँ ए प्लेटमा उयो हामीले आलु रेडी गरेको थियौँ होइन, किचनमा आलु रेडी गरेको थियौँ, लिएर आउनुहोस् त।
किचनमा।
अनि मजाले खप खप गर्न
खपखपै गर्दैछु पहिलादेखि गर्नुपर्छ।
यसरी क्या, यहाँ आइज त, म तँलाई एकचोटि सिकाउँछु।
सिजलिङ रोहिणीले
गरेको भएन अरे, अनि नाना नै जानु हुँदैछ सिकाउनु।
त्यो होइन, यसरी तैँले बिस्तारै गर्छ नि, यसरी खप खप गर्ने क्या, अलिक बल लाएर।
प्रो है गाइस, प्रो।
के गर्नु, आफू त भने त एक्टिङ होइन, आफू त साँच्चीकै गर्छु। तर साँच्चै गर्नु पऱ्यो भने त एन्जल म घर उचालिदिन्छु नि है मजाले सबै यता उता।
हो काम त
अनि मेरो चाहिँ एक्टिङ हो।
होइन, तिम्रो एक्टिङ होइन, हामीले चाहिँ एक्टिङ गरेको, तिम्रो चाहिँ बाध्यता हो।
रहर
ल्याउ गर उ त्योहरू हाल अलिअलि।
रहर
दिदीले यहाँनिर आलु पनि पोल्नु हुँदैछ, काम गर्दै आलु खाँदै गर्ने हामी चाहिँ।
नै काम पनि गर्ने हो, खाने पनि हो है।
त्यही त, यहाँनिर सिजलिङ रोहिणीले हल्लाउँदैछ।
यो त हेभी त हेभी हुन्छ नि, बल लाउनुपर्छ क्या। अनि यसलाई चाहिँ अहिले मजाले यसरी गरेर अब एकछिन पल्टाउनुपर्छ।
गाइस यहाँ हेर्नु न, यी सानीले ऐसेलु टिपेर ल्याएछ। कसरी खानु खानु त पहिला तपाईँ डल्लै
किन यसको जोडी हराएछ कि यतापट्टिको चाहिँ अनि पल्टाको
ऐसेलु खाँदैछ है सानीले। let's try हामी पनि।
एकपट्टिको त म त खासै त लाउँदिनँ, यता काट्ने जुन घाँस पक्रिन्छ नि त्योपट्टिको मात्रै।
It seems like strawberry,
यो भएको
यहाँ
नाना हिजो हामी होइन जाँदाखेरि होइन त्यो फुल जस्तै थियो नि,
घाँस त
जङ्गली ऐसेलु।
धेरै स्ट्रबेरी
त्यो चाहिँदैन होला हौ, हामी नै छौँ नि त अहिले त।
तल मेन्दा उँधो यति मेरो नकाट्ने।
काट्दैछ है घाँस। मरे पन्जा लगाउनु त त्यसलाई, त्यसको हात काट्छ। ओइ पन्जा लगा, पन्जा पन्जा लाउनुपर्छ के।
होइन, यो मेरो गोजीमा छ अर्को पन्जा। खै त देखा त भएन। ओइ भगवान्, यहाँ आइज त।
भेटिन है नाना मैले त।
त्यसरी होइन, त्यसरी होइन क्या, उहाँ हेर्दा मुनि चिल्लो पो काट्नुपर्छ त, चिल्लो।
बुझेँ मैले।
लु उयो लगा।
यहाँ हालिदिउँ।
मलाई पनि काट्नु
भारी हालिदिउँ।
अँ लगा न, आमा कत्रो भारी फेरि हो त्यो लगा। जुनपट्टि घाँस पक्रिँदैछस् नि त्योपट्टि हो।
मलाई पनि काट्नु त आउँछ।
त्यसरी अब चाहिँ अब चाहिँ झ्याप झ्याप गर।
तिमीलाई भन्दा चाहिँ मलाई बेसी आउँछ है तर। सानीलाई कम्पिटिसन दिन्छु नि म।
लु गर न।
यहाँ चाहिँ हाम्रो नाना घाँस काट्नु हुँदैछ।
कम्ती कम्ती पक्रिनुपर्छ नि त।
होइन। खै एकचोटिले त मलाई हेर अनि त्यस पछाडि गर। I'll teach you.
नाना, म पनि गर्ने नि एकचोटि।
हुँदैन सनी, हात काट्छ। ओ टाइटल पनि म त जे हो तेरा रिस्तालाई घाँस काट्नु सिकाउँदै हाल्छु नि म त फेरि। भएन हौ नानी, भएन यहाँले त।
ल पत्तामा यो।
केही हुँदैन। घाँस काट्नु जान्दैछ है, जान्दैछ है, यत्तिको चाहिँ हुनु पऱ्यो है। Yes, yes sister, come on, you can do it.
देख्यो होला।
खतरा हो नि तिमी त, देखिरहेको छु म। तिमी जस्तो खतरा कोही छैन। You are quick learner हो।
होइन, कसम नङले अप्ठ्यारो भयो कि।
मेरो पनि त नङ छ नि यत्रो लामो लामो।
तिमी त प्रो हो नि त अन्त, यी देखेन कति काटेँ।
म खतरा। अलिकति चिल्लो पारेर काट्नु मजाले।
सट्टै एकैतालमा तान्नुपर्ने रहेछ नि त है।
अलिकति उयो पनि लाउनु पऱ्यो नि त, बल पनि लाउनु पऱ्यो नि त, माथि माथि समाएर त कहाँ हुन्छ त नि। देख्नु हुँदैछ होला नि ऊ चेलाले कस्तो काट्दैछ गाइज। काट्नु पऱ्यो है।
त उयो दामी अन्त।
के चाहिँ?
टिचरै दामी अन्त।
टिचरै दामी अन्त अरे। अलिक भएन, मुनिबाट काट्ने, त्यो माथि उयो भयो। तैँले माथि माथि समाइरहेछस् क्या, अलिकति मुनि समा न घाँसहरूलाई।
हट्नुहोस् त।
पारा ल्याउँदैछ है, यसको थम्नेलहरू पनि के के खिचिदिन्छु ल। कत्रो एक डोको बनाएको, राम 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 राम।
अलमोस्ट पुग्नु आँट्यो। अब चाहिँ मेरो म्याडमले गरिदिन्छ।
यो त खाँदै हाल्नुपर्छ पो त।
खाँद्न, अलिकति खाँद्नुपर्छ, त्यो फुरफुर त कहाँ हो त। हो।
ला।
ल्या अरे, मुनि कहाँ पुगिसक्यो। अँ सानीको भुँडी म यहाँ आएर झन् मोटाइ क्या हो यो त।
अन्त यति मासु खान्छु।
अँ जहिले पनि।
सबैजना सानी मात्रै कि हामी कति खाँदैछु।
मोटाउँछ हौ।
लु यो टर्न now.
राम्रै देखिरहेछ।
राम्रो त अब जन्मेको के गर्नु?
अँ त्यही त, शान्ति आमालाई thank you, अनि निमा अङ्कललाई thank you.
ओइ कति खाली भएछ नि।
अँ तिमीले त खतरा काटेको हो नि त, अनि त्यही भएर कति राम्रो देखेको हाम्रो डाँडा काँडा पारीतिर।
टाइट पो रहेछ।
ए।
देउरालीमा बतास चल्यो। यो गियर सबै
How's your experience so far?
Best. यस्तो डरलाग्दो माइन्ड फ्रेस भइरहेको छ नि। मैले फर्स्टमा पनि भनेको थिएँ आउने बित्तिकै होइन, यो ट्रिपले चाहिँ मेरो यहाँ मामा घर आएकोले चाहिँ मेरो माइन्ड फ्रेस हुन्छ भने चाहिँ exactly that's what Happened होइन।
Happening. It's happening, bro.
I'm very happy, I'm very thankful, I'm very grateful for everyone around me. Love you guys.
Especially Sizzling Rohini, bye. Just joking.
ल यहाँ मदरले काट्नुहुँदैछ घाँस अहिले चाहिँ।
यहाँ एकछिन एकछिन होइन, यहाँ अप्ठ्यारो भयो, यो पाइप रहेछ।
यतै गर्नु, यता फर्केर।
कता यता?
खोइ मम्मीको चाक मात्रै देख्दैछ यताबाट।
गाइस, हाम्रो रिस्ता नानी चाहिँ एक डोको कसेरै बोक्नुहुने अरे कि, अनि यहाँ भारी छ नि त छ, तर त्यसले पुगेन अरे, फेरि काटिदिनु हुँदैछ नानाले।
भिडियोमा पनि अलिकति भए पनि एक निम्ठो भए पनि बोकेछ भन्नुहोस् न। त्यो छेन्द्रै छेन्द्रो भएको त्यो के अरे त्यो डोकोको आँखै दुलो दुलो देख्ने गरी स्पेस स्पेसको देख्ने गरी त के गर्नु हौ?
पातुइ नि, त्यही भएर गाइस मलाई एउटै चिज मन पर्दैन सिस्लिङ रोहिणीको पादेको।
भ्यागु त कराएको घाँसभित्र मलाई पारेको पो भन्दा रहेछ हौ।
हामी नि पात्नु त पात्छौँ कि, तर नाना चाहिँ डेन्जरै पात्नुहुन्छ नि त।
भ्यागु त कराएको हौ।
छ्याउ।
कस्तो नपत्याएको।
साँच्चै भनेको नाना डेन्जर पात्नुहुन्छ हौ त्यहाँ। हामी नि पात्छौँ कि, तर आमो दिनमा हजारचोटि पात्नुहुन्छ।
गनेको छ हजार।
लु है, आमाले काटिदिएको, छोरीले भारी लाउँदैछु।
पुग्यो त तेरो रिलहरूको लागि फोटोहरू।
पुग्यो त भारी त।
होइन नाना।
रिस्ताले आफै काटेको है।
आफै काटेकै साथी, आफै।
ल।
हो।
अलिकति मम्मीले पनि सघाइदिनु भएको।
हो, हेर हेर नि।
भयो।
यो त हो है।
अब उयो गरिदिन्छु, फोटो खिचिदिनु कि रिल बनाइदिउँ?
दुइटै।
ल, यिनीहरू त र तैँले अनकट हालिदिँदा पनि हुन्छ, यत्तिकै जे छ त्यो एडिट गर्नै पर्दैन।
ए, पक्रिदेऊ।
ओइ, त्यसरी घाँस बोक्दैन। ओ जा त, समाइदे समाइदे त सानी, समाउनु न नानाको।
मलाई थाहा छ हौ। ओइ।
बाङ्गो भयो।
तर यो डोको अलिक बाङ्गो बाङ्गै हुन्छ।
अब नाना।
हो, राम्रो हजुर।
यो पनि निग्रो हो नि?
No, that's not.
होइन।
होइन।
ल है साथीहरू,
यो समाउनु त। त्यो बाङ्गो भइरहेको छ।
भारी पुग्यो।
अलिकति त्यो चाकले यस्तो यस्तो उचालेर उयो गर्नु हो, त्यसरी हो, अलिकति यता ल।
भयो।
अँ, फोटो खिचिदिन्छु।
यस्तो गर्नु।
होइन।
दार्जिलिङमा पहिला बतासेमा गएर आमाहरूको लुगा लगाएको
यहाँ आइज त।
रिक्रिएट गरेको।
ओ।
ल है, अब
मेरो क्यामेरा सानी, उयो मेरो क्यामेरा लिएर आउनु है। पर गएर गर्नुपर्छ। डोको पनि बाङ्गो न बाङ्गो बोकिरहेको छ, अनि नाम्लो पनि छोटो। ओ भुइँमा पर जा, गाईहरूको उयोमा, त्यहीँबाट जाँदा पनि हुन्छ। लात्ताले उता उयो गर्दै जान, लात्ताले हान्दैन हौ, जान सुई सुई। फेरि हेर्नु, मलाई गाईहरूसँग पनि डर लागेको। ऊ तेरो गाईले घाँस पनि मागिसक्यो। त्यहाँ राख। अँ, खतरा हौ। उही आमाहरू त मरि मरि हाँस्नु हुँदैछ होला यो भ्लग हेरेर, कसम।
I did it. After all, तपाईँहरूले च्यालेन्ज गर्नुभएको थियो होइन?
अह देखिस् भएन भएन भएन, तेरो यस्तो घाँस काटेर लिएर आएको छ, तेरो I did it भनेको बोलेको मिलेन।
देख्नुभयो होला नि साथीहरू, मैले गरेर देखाउँछु भनेको थिएँ हजुरहरूलाई, गरेर देखाएँ। काटेँ, पकाएँ, फेरि के भन्छ यसलाई?
काटेँ।
फेरि काटेँ, मजा आयो।
ल, अब आलु खाऊँ। त्यो घाँस त थुपार्न।
थुपार्नु?
अँ, थुपार्दै त्यहाँ माथि। एक निम्ठो पनि घाँस नबोकेर। लु ल, खतरा भयो।
डन।
डोकोलाई घोप्ट्याएर राख्नुपर्छ।
होइन, यो
घोप्टाइदे।
यो पनि घोप्टाइदिनु।
अँ, छोड्दे छोड्दे, लु आइज।
यो सिस्नुवाला रहेछ। ल गाइज, अब यहाँनिर वेदर पनि चेन्ज भयो। सिस्नुले सुसु गर्दैछ, माथि माथि मात्रै देखाउँछु।
के भएको?
झ्यारमा सुसु गर्दैछ।
मेरो भोटे देख्छ।
सिस्लिङ बहिनीले मुत्दैछ गाइज बारीमा।
बारीमा पहिला खाल्डो खनेर टट्टी त गर्थेँ, बचाउँदा के भन्छ?
लोटा बोकेर चाहिँ।
ओए, कसम भनेको तँलाई फेरि।
एन्जेलाले उहाँ परबाट भ्लग गर्छ अरे सिस्लिङले सुसु गरेको। ल गाइज, आज लास्ट डे मामा घरमा हेरि नै हाल्नुभयो। अघि हामीले घाँसहरू काट्यौँ, झारहरू पकायौँ होइन, एकदम रमाइलो गऱ्यौँ। अन्त अहिले चाहिँ म फेरि लुगा चेन्ज गरेँ, टप चाहिँ चेन्ज गरेँ होइन, कम्फी भइरहेको छ नि त, त्यही भएर टक्कसँगले दिनहरू पनि अब रात पऱ्यो होइन, अन्त ट्याम्मै होस्टे लागिरहेको छ तलतिर। यो लास्ट डे हो, कस्तो जानु त मन छैन नि, तर के गर्नु, जानुपर्छ। तर I had so much fun, कस्तो फ्रेस फिल भइरहेको छ। अलिकति नराम्रो चाहिँ घर जानुपर्छ भनेर लागिरहेको छ। अरूलाई घर जानु खुसी हुन्छ, तर मलाई चाहिँ यहाँनिर एकदम शान्ति भइरहेको छ नि त, त्यही भएर मन छैन जानु, तर जानुपर्छ। ल गाइज, मेरो आजको लास्ट मिल मामा घरमा मजाले ट्याम्मै खाएर जान्छु। भोलिदेखि त मलाई बिहान बिहानै भोक लाग्छ होला घरमा। यति मासु खाएँ, यति मासु खाएँ मामा घरमा। यो अलिकति चिन घटाऊँ भनेर आएको थिएँ, झन् मोटाएर ट्रिपल चिन भएर गयो, डबलबाट ट्रिपल।
मासु भनेको चाहिँ मामाको मासु होइन है ल।
अनि हामीलाई दिकुले आज इलामबाट मिठाई ल्याइदिनु भयो, जो चाहिँ मैले आश गरिरहेको थिएँ। दिकु आज इलाम जानुभएको छ नि त, मलाई खोइ कहीँ जानुभयो भने मिठाई ल्याइदिनुहुन्छ जस्तो लाग्छ, जहाँ पनि हुन्छ नि।
ललिपप चाहिँ अब पामे।
ल टिचको बाई। अब मजाले माम खान्छु। यहाँनिर चिकन, मुलाको अचार, यहाँ सलाद, दाल, भात, मासु खान्छु ल अब।
बाबाले लगिदिएछ अनि भिडियो कलमा अघि देखाउँदैछ। यसले लगिदिनु है भनेको छ नि त अनि।
आफैलाई पछि हामी जाँदा अर्को बाटो गयो भने किन्नु पाइँदैन नि। ललिपप।
यहाँ फेरि फेरि पनि आउनु भोलि पर्सि।
हुन्छ कोमा।
साथीसँग नै।
म दिदी हो के, तेरो साथी हो म।
दिदी, दिदीसँग।
हुन्छ कोमा, एकदम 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 खुसी लाग्यो हजुरलाई भेटेर यहाँ आएर होइन, अति मजा आयो। आजको दिन त झन् one of the best day.
अब तेरो इलेक्सन नभएको भए त बस्दा हुन्थ्यो नि।
म त्यही भनेको।
कस्तो अझै के के एक्सपिरियन्स गराउँथ्यो।
होइन, अब एभ्रिथिङ वाज मेमोरिज होइन, अब सबै अति दामी दामी मेमोरी भयो, तर today was the best day हुन्छ नि मेरो त्यो। I always wanted to do that के त हुन्छ नि, यो जे चिज पनि मैले आज भ्लगमा गरेँ हेरिहाल्नु भयो होइन, यस्तो मजा गरेँ।
अब अर्को पालि आउँदा गर्नुपर्छ।
भ्लग हुन्छ नि, त्यो मनबाट नै खुसी लागेको, रमाइलो गऱ्यौँ होइन, एकदम राम्रो लाग्यो। अब भोलि जानुपर्छ घर, त्यसको लागि चाहिँ अलिकति दुःखी छु, तर anyways there is always next time होइन।
कोपा, अर्को पालि आउँछु।
अन्त अर्को पालि आउँछु कोमा।
आउनु नि पछि नानासँग।
हुन्छ। अनि अहिलेसम्म
माकुले खाट।
माङकोले खाट भनेको छु, भोलि जान्छ।
गाडी जान्छ।
रोशन दाजु।
ए खाट हो।
अँ।
ए।
कोमा बाई भनिदिनु।
किन जाने?
कोमा बाई।
अनि उनीहरूको त ऊ पो गर्छ।
चुनाव छ कोपा।
चुनाव छ कि लाउनै पर्छ गरे भोट।
इन्डियामा। अँ, त्यही भएर बाई गर्नु।
कोमा चुप्पा गरिदिनु गाइजहरूलाई, यसो गरिदिनु नि यस्तो।
हाम्रो कान्छा चाहिँ पर्सि जान्छ।